You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अब नेपालमा कोरोना विरुद्धको खोप अभाव नहुने दावी। नेपालमा थप २,३२८ जनामा कोरोना पुष्टि। काठमाडांैको चन्द्रागिरि नगरपालिकाका जनप्रतिनिधिद्वारा प्रदर्शन।
अब समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालमा कोरोना विरुद्धको खोप अभाव नहुने दावी गर्नुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा त्रिशुली प्रसारण लाइन र सब स्टेसनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा केही दिनभित्रै पर्याप्त कोरोना विरुद्धको खोप आउने दावी गर्नुभएको हो। उहाँले खोप आउने बित्तिकै मुलुकका सबै स्थानमा समूह समूह बनाएर खोप अभियान नै सञ्चालन हुने बताउनुभयो। यसअघि खोप ल्याउन समस्या भए पनि अहिले विभिन्न राष्ट्रसँग पहलमा खोप आउन लागेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले सकेसम्म छोटो अवधिमै सबैलाई खोप लगाउने र खोप पाइएन भन्ने स्थिति नहुने धारणा राख्नुभयो। सडक सञ्जाल, हवाई मैदान निर्माण गर्ने, रोजगार सिर्जना गर्ने लगायतका विकास निर्माणमा सरकारले उपलब्धिमूलक काम गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले चौतर्फी विकासको अभियान नै चलाएको जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा पनि निकै विकास भएको बताउनुभयो। प्रसारण लाइन विस्तार नहुँदा उत्पादित विद्युतको उपभोगमा हुने समस्या अब नरहेको उहाँको भनाइ छ।
पार्यौँ। तर हामीले के बुझ्नुपर्छ भने यो लोड सेडिङ समाप्त पार्दा हामीले आफ्नै उत्पादनबाट लोड सेडिङ समाप्त पार्न सकेका छैनौँ र यदि हामीले रिजर्भर प्रोजेक्ट बाहेक रन अफ the river प्रोजेक्टबाट मात्रै यसको पूर्ति गर्न खोज्यौँ भने अझै लामो समय लाग्छ। त्यसर्थ रिजर्भर प्रोजेक्टतिर हामी गइ पनि रहेका छौँ। अब थुप्रै प्रोजेक्टहरू बनि पनि रहेका छन् र केही दिनभित्र अप्पर तामाकोशी प्रोजेक्ट सफलताका साथ हामी सम्पन्न गर्दैछौँ र यसरी एउटा राम्रो हाम्रो उन्नति भइरहेको छ, क्षमता वृद्धि भइरहेको छ। र क्षेत्रमा खालि ऊर्जामा मात्रै होइन, ऊर्जामा त अझ पछाडि छौँ हामी। कतिपय सडक सञ्जाल लगायतका कुराहरू अथवा हवाई उडानका कुराहरू, हवाई मैदानका कुराहरू, हवाई मैदानको नयाँ हवाई मैदानहरू निर्माण गर्नेदेखि लिएर पुराना हवाई मैदानहरूको स्तरोन्नति गर्ने, राति उड्न नसक्नेहरू त्यस्ता ठाउँहरूलाई राति उड्ने अवस्थामा पुर्याउनेदेखि लिएर यस्ता कामहरू अनेक हामी अगाडि बढाइरहेका छौँ। यसमै रोजगारीका अवसरहरू सिर्जना गर्ने, स्वरोजगारीका परिस्थितिहरू सिर्जना गर्ने जस्ता कुराहरू पनि भइरहेका थिए र हामीले चौतर्फी विकासको अभियान नै अगाडि बढाएका छौँ। यो अभियानलाई हामी तीव्रताका साथ सफलतापूर्वक अगाडि बढाउनेछौँ। यसै प्रसङ्गमा आज यो ट्रान्समिसन लाइनको हामीले उद्घाटन गरेका छौँ र कोभिडको अब तुरुन्तै सायद भोलितिर या पर्सितिर या एक दुई दिनभित्र थप कोभिड आइपुग्छ, भ्याक्सिन आइपुग्छ र कोभिड हामी नियन्त्रण गर्नेछौँ यो भ्याक्सिनको सहारा लिएर। अब हामी भ्याक्सिनसँग लड्ने मात्रै होइन, भ्याक्सिनलाई रोक्ने काममा बढी केन्द्रित भइरहेका छौँ। भ्याक्सिन लगातार आउँछ, हामी लगाउँदै जानेछौँ र विभिन्न जिल्लाहरूमा अब भ्याक्सिनको क्याम्पेन नै चल्नेछ। म यतापट्टि दाजुभाइ दिदीबहिनीहरूसँग खुसी व्यक्त गर्न चाहन्छु, खुसी साट्न चाहन्छु कि अब हामी भ्याक्सिन पाइएन र यस्तो भयो भन्ने स्थितिबाट अगाडि बढ्नेछौँ। ग्रुपहरू तोकेर, समूहहरू तोकेर कहाँनिर पहिले बढी भल्नरेबल कहाँ छ त्यतापट्टिबाट सुरु गर्दै अगाडि बढ्नेछौँ र सम्पूर्ण जनसङ्ख्यालाई भ्याक्सिन सकेसम्म छोटो अवधिमा उपलब्ध गराउनेछौँ।
प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको समुद्रटार त्रिशुली 3 बी हब 132 केभी प्रसारण लाइन सबस्टेसनको उद्घाटन गर्नुभएको हो।
निर्माण सुरु भएको 5 वर्षमा सम्पन्न 36 किलोमिटर लामो डबल सर्किट प्रसारण लाइन लक्ष्यभन्दा एक वर्ष ढिला गरी सञ्चालनमा आएको हो। प्राधिकरणले त्रिशुली, रसुवा र नुवाकोटमा निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत प्रवाह गर्ने प्रसारण लाइन निर्माण गरेको हो। नेपालमा शनिबार थप २,३२८ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको ५,८३७वटा PCR परीक्षणका क्रममा १,५२७ र ४,२९६ एन्टिजेन परीक्षणका क्रममा ८०१ जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ६,८१,१३६ पुगेको छ। त्यस्तै थप १९ कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा ९,१९८ जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप ३,०६६ जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा ६,०६,६६६ जना संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा २७,७१६ सक्रिय संक्रमित आइसोलेसन र २९५ जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म ३३,६३,६६६वटा PCR र २,००,९९२वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउँ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
नेकपा एमालेका नेताहरूलाई मिल्न दबाब दिँदै काठमाडौँको चन्द्रागिरि नगरपालिकाका जनप्रतिनिधिहरूले प्रदर्शन गरेका छन्। शनिबार चन्द्रागिरीका एमाले तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले मुलुकको समृद्धिका लागि एमालेका नेताहरू एकबद्ध हुनुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। प्लेकार्डसहित प्रदर्शन गरेका उनीहरूले समृद्धिका लागि एमालेको एकता अपरिहार्य रहेको बताएका छन्। सिङ्गो एमाले हाम्रो चाहना, जनताको बहुदलीय जनवाद जिन्दाबाद लगायत लेखिएको प्लेकार्ड प्रदर्शन गरिएको थियो। प्रदर्शनमा उत्रिएका जनप्रतिनिधिहरूले एमालेलाई एक ढिक्का बनाउन अब मुलुकभरिबाट दबाब दिनुपर्ने धारणा राखेका थिए। उनीहरूले अहिलेको अवस्थामा अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल लगायतका नेताहरू एक भएर अघि बढ्नुपर्ने बताए। चन्द्रागिरि नगरपालिका वडा नम्बर 1 का अध्यक्ष राजेन्द्र केसीले नगरपालिका 1 देखि 15 सम्ममा एमालेका तर्फका जनप्रतिनिधिहरू एमालेलाई एक ढिक्का बनाउनका लागि दबाबमूलक कार्यक्रममा उत्रिनु परेको बताउनुभयो।
स्थानीय तह निर्वाचन 2074मा तत्कालीन अवस्थामा नेकपा एमालेको तर्फबाट निर्वाचित हामी चन्द्रागिरि नगरपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 15 सम्मका हामी चाहिँ वडा अध्यक्ष, उपमेयरज्यू, नगर प्रवक्ता, हाम्रा वडा सदस्य र हामीले चन्द्रागिरि नगर कार्यपालिकामा हामीले मनोनित गरेका 3 जना हाम्रो चाहिँ अल्पसङ्ख्यक, सीमान्तकृत, दलित र समुदायको तर्फबाट चाहिँ मनोनयन भएका समेत हामी झन्डै नेकपा एमालेको हामी 53-54 जना हामी सदस्य छौँ। जुन हाम्रो चन्द्रागिरीको नगरपालिकाको बोर्ड हाम्रो 80 जनाको बोर्डमा हामी झन् 53-54 जना छौँ। यो अवस्थामा हाम्रो नेकपा एमालेको पार्टीमा विगत एक वर्षदेखि निकै ठुलो चाहिँ दरार आएको र नेकपा एमाले फुट्ने फुट्ने अवस्थामा पुगिसकेको कारणले हामी जनप्रतिनिधि पनि दायित्व हो पार्टी जोगाउनुपर्छ भन्ने हो। त्यसै सिलसिलामा पार्टीलाई यो हाम्रो दुवैतर्फ नेकपा एमालेका तर्फ अहिलेका हालका चाहिँ अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेकपा एमालेका वरिष्ठ नेता चाहिँ एवं पूर्व प्रधानमन्त्री र पूर्व चाहिँ 15 वर्ष मार्शल चलाउनुभएका आदरणीय कमरेड माधव कुमार नेपाल लगायतका समेत चाहिँ दबाब पुगोस् भन्ने ढङ्गले हामी नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले यो बाध्यतावश वास्तविक अहिले निषेधाज्ञाकै अवस्थामा पनि हामीले चाहिँ सबैसँग स्वीकृति लिएर यो हामीले पार्टीलाई दबाब नदिई नहुने अवस्था आयो, किनभने पार्टीको फुटको अवस्था पुगेको छ। आज विश्वबाट कम्युनिस्ट चाहिँ यो चाहिँ खेलाउँदै गएको परिप्रेक्ष्यमा हामी जो चाहिँ जनताको बहुदल जनवाद मान्छौँ भन्ने कम्युनिस्ट पार्टीका हामी नेताहरू नै आज हामी तितर बितर भएका, अरूका खेलाउन भएका र अरूको मतियार भएको देखिएको हुनाले त्यस्तो नहुनको लागि हामीले चाहिँ यो जनप्रतिनिधिको हैसियतले कमसेकम हामी जनप्रतिनिधि एक ठाउँ छौँ है। हामी सिङ्गो चन्द्रागिरि नगरपालिकाले पनि जति पनि नेकपा एमालेबाट हामी निर्वाचित भएको हामी 53 जना हामी मनुष्यका सबै जनप्रतिनिधि एक छौँ भन्ने उद्देश्यले एउटा सन्देशमूलक ढङ्गले यो साङ्केतिक आज यो हामीले कार्यक्रम गरेका हौँ। वास्तवमा यस्तो कार्यक्रम गर्ने समय थिएन। हामीले यो सामाजिक डिस्टेन्स कायम गरेर मास्क लगाएर हामी यो खालको कार्यक्रम बाध्यता यो घरिका बिदा गरेका छौँ। यो सन्देश अधिराज्यभरि पुगोस्।
उनीहरूले एमालेलाई एकबद्धता बनाउनका लागि हरसम्भव दबाब दिने अभियानमा निरन्तरता लाग्ने र यसलाई देशव्यापी बनाउने बताउनुभएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसलामा आउने बेलासम्म अदालतबाट हस्ताक्षर फिर्ता नलिए कारबाही गर्ने चेतावनी दिनुभएको छ। शनिबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर सर्वोच्च फैसलालाई कायम राखे कारबाही गर्ने चेतावनी दिनुभएको हो। उहाँले एमालेको विपक्षमा नै रहेर हस्ताक्षर गर्नेहरू पार्टीको कार्यकर्ता नभएको जिकिर गर्नुभयो। ओलीले पार्टी नेता माधव कुमार नेपाल पक्षलाई सहमतिमा ल्याउन हरसम्भव प्रयास गरे पनि सार्थक हुन नसकेको बताउनुभयो। आफूहरूलाई अल्मल्याउनका लागि नेपाल पक्षले वार्ता भनेर दुई जनालाई लगाएको पनि ओलीले बताउनुभयो। त्यस्तै उहाँले पार्टीलाई कमजोर बनाउन र जनतालाई निराशा छर्ने काम भएको गुनासो गर्नुभयो। उहाँले सरकार विरुद्ध बनाइएको मोर्चा असभ्य तवरको रहेको जिकिर गर्नुभयो।
हाम्रै कुराले मात्र होइन, 18 गते नै 16 गते नै हामी सिद्ध्याउँथ्यौँ, 18 गते पछाडि 18 गते नै सिद्ध्याउँथ्यौँ, पर्ख्यौँ भनेर आज 3 बजेसम्म किन रोक्यौँ? पर्ख्यौँ, कोसिस गरौँ, तर कोसिस सुन्यो सुनेन थाहा भएन। हाम्रो आग्रह, हामीले उहाँहरूलाई गरेको आग्रह, उहाँहरूलाई सम्झाएको कुरा त्यो सुनवाई भयो भएन थाहा हुँदैन। उही छ सधैँ कुरो, सधैँ एउटै कुरो, उही चर्खा घुमेको छ घुमेको छ, त निस्किने केही पनि निस्किँदैन। यस खालका कुराहरूमा अल्झिनु हुँदैन। पार्टी गतिशील ढङ्गले अगाडि बढ्नुपर्छ, अगाडि बढ्छ। अब मैले अघि नै भने हामी जेठ 2 मा फर्क्यौँ। जेठ 2 मा फर्किएपछि उहाँहरू आउनु पर्दैन। जेठ 2 मा फर्किने उहाँहरूको माग होइन, कारबाही फुकुवा गरियोस् उहाँको माग होइन। अनि जति गर्दाखेरि पनि त जस्ता तस्तै छ त, फेरि केही पनि फरक परेको छैन। अघि घनश्याम भूषालजीले मलाई फोन लगाउनु भयो, माधवजीसँगै छु, एउटा कुरा यसो गरिहाल्नुहोस् भन्नुभयो। अनि माधवजीले केन्द्रीय कमिटीको बैठक रोक्नुहोस् एकताका लागि भन्नुभयो। मैले भने एकताका लागि तपाईँ अदालतमा गरेका एमालेको सरकार ढाल्ने, विपक्षीको नेतृत्वमा सरकार बनाउने तपाईँहरू फिर्ता लिनुहोस् हस्ताक्षर। उहाँले भन्नुभयो अदालती प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ, त्यसमा नअल्झिनुहोस् न, अदालती प्रक्रिया त छँदैछ, भइरहन्छ नि, अदालतलाई फैसला गर्न छोडिदेऊ न, तर बैठक चाहिँ रोक्नुहोस्। वार्ता गर्दै हुनुहुन्छ साथीहरू, गर्न दिउँ। वामदेव कँवरलाई तपाईँले जिम्मा दिनुभएछ, राम्रो भयो, वामदेव कँवरले गर्नुहुन्छ, मिलाउनुहुन्छ पार्टी, पर्खनुहोस् न अलिक दिन। यता एमाले चाहिँ ढालिसक्ने, एमालेलाई कमजोर पारिसक्ने, एमालेलाई बैठक पनि चल्न नदिएर असङ्गठित र असलले बनाएर छोडिदिने, अलिक दिन पर्खिने, त्यसपछि विभिन्न टिकडमहरूद्वारा एमालेलाई छेद विच्छेद बनाउने ती प्रयास मैले त्यो विपक्षी मोर्चा र हाम्रो पार्टी, विपक्षी मोर्चा कसका विरुद्ध बनेको हो तपाईँहरू बताइदिनुहोस् त साथीहरू, कहाँबाट कसका विरुद्ध हो त्यो विपक्षी मोर्चा भनेको? विरुद्ध, यसको सरकारका विरुद्ध गरिएको मोर्चा जुन यति असभ्य छ, जसले सभ्य भाषा पनि बोल्न जान्दैन, राष्ट्रपति पदको मर्यादा गरिमा पनि राख्न जान्दैन, अश्लील, छाडा, अभद्र, अमर्यादित, असभ्य बोली वचन र व्यवहार गर्छ। यी राजनीतिक पार्टी होइनन् पुतला जलाएर हिँड्ने। पुतला जलाउनेलाई हामीले पर्खिनु पर्ने, बैठक स्थगित गरेर पर्खिनु पर्ने। उनीहरूले पुतला जलाइन्जेलसम्म, अझ जिल्ला जिल्लामा पुगेको छैन होला, पुतला सबैतिर पुर्याइन्जेल हामी बैठक पनि नगरेर पर्खिनु पर्ने। दुईजना मान्छे हामीसँग वार्ता भनेर लगाइदिने अनि पुतला जलाइरहने, उता सडक सडकमा पुतला जलाइरहने, दुईजना मान्छे खटाइदिने हामीलाई अल्मल्याउनका लागि। हामीसँग यसो जादु टुनामुना गरे जस्तो गर्दै गर्ने दुईजना मान्छे।
यसअघि शनिबार ओली नेता नेपाललाई टेलिफोन गरी हस्ताक्षर फिर्ता लिन आग्रह गर्नुभएको थियो। जवाफमा नेपालले ओलीलाई केन्द्रीय कमिटिको बैठक रोक्न आग्रह गर्नुभएको थियो। राजसंस्थासहितको बौद्धिक सनातन हिन्दू अधिराज्य कायम गर्न माग राख्दै स्वास्थ्य नागरिक नामक अभियानले शनिबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। शनिबार काठमाडौँको माइतीघरमा उनीहरूले शाहवंशीय राजसंस्थासहितको प्रजातन्त्र कायम गर्नुपर्ने र बौद्धिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्ने भन्दै प्रदर्शन गरेका छन्। साथै उनीहरूले निषेधाज्ञाको राजनीति बन्द गर्नुपर्ने, राष्ट्रिय एकता कायम गर्नुपर्ने जनाएका छन्। प्रदर्शनमा सहभागिताले सम्पूर्ण नेपालीलाई कोरोना खोप सुनिश्चित गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने लगायतका प्लेकार्ड बोकेका थिए। मुलुकलाई निकास दिनका लागि राजसंस्थासहितको बौद्धिक सनातन हिन्दू अधिराज्य अपरिहार्य रहेकोले प्रदर्शन गरिएको सहभागीको भनाइ छ। प्रभावित बीएनडीसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिन माग गर्नुभएको छ। त्यस्तै उहाँले सम्बन्धन नदिने भए सरकार आफैले सञ्चालन गर्न वा सधैँका लागि बन्द गर्ने विषयमा ठोस निर्णय लिन प्रधानमन्त्री केपी ओलीसँग माग गर्नुभएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रसाईले पटक पटक आफ्नो मेडिकल कलेजलाई सम्बन्धनका लागि प्रयास भए पनि अवरोध सिर्जना भइरहेको बताउनुभयो। सम्पूर्ण मापदण्ड पूरा गरेको विश्वविद्यालयले सम्बन्धनको सहमति प्रदान गरी सिट संख्या निर्धारणको अनुरोध गरेको, सम्बन्धनको सिफारिस शुल्क समेत बुझाइसकेको अवस्थामा समेत विभिन्न बहानाबाजी गरी आलटाल गर्ने काम भएको उहाँको भनाइ छ। प्रसाईले मेची अञ्चलवासीको धरोहर रहेको आफ्नो संस्थालाई ध्वस्त र तहस नहस पार्न खोजिएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन खोजिएको जिकिर गर्नुभयो।
मैले धेरै दुःख पनि पाएँ र प्रधानमन्त्रीसँग मेरो अनुरोध के छ भन्दाखेरि तिनवटा कुरालाई मैले खास गरेर चाहिँ नि गरेको छु। एउटा कि त यो 8-8 वर्ष भयो यो नाटक धेरै भयो हैन, कि त यो मेडिकल कलेजलाई सम्बोधन देऊ तुरुन्तै र विद्यार्थीहरू पढ्ने वातावरण बनाइदेऊ। मेची अञ्चलमा पनि सेतो कोट लगाएर विद्यार्थीहरू पढ्न पाउन् र घुम्न पाउन् र मेची अञ्चलमा पनि संसारका मान्छे आउन पाउन् भन्ने मेरो एउटा चाहना हो। यदि सरकारले, तपाईँ सरकारले दिन सक्नु हुँदैन भने मेरो मेडिकल कलेज म राज्यलाई दिन्छु, राज्यले लैजाओस् र चलाओस्। तपाईँहरूसँग अगाडि भन्दैछु, यदि त्यो पनि गर्न सक्दैन राज्यले भने बन्द गरोस्, सधैँका लागि बन्द गरोस् मेडिकल कलेज र स्टाफ नर्स नेपालमा पढाउने 10+2 का सबै क्लासहरू बन्द गरोस्। अब हामीलाई यो देशमा स्वास्थ्य पनि चाहिँदैन, शिक्षा पनि चाहिँदैन। 10+2 का नाममा हाम्रा चेलीबेटीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू 10-12 पास गर्ने बित्तिकै उच्च शिक्षाको लागि डेनमार्क, क्यानाडा, अस्ट्रेलिया जानुपर्छ। के हाम्रो देशमा युनिभर्सिटी बनाएर हाम्रै देशमा पढ्दाखेरि के बिग्रिन्छ? निजी क्षेत्रले फटाइ गरेको छ भने निजी क्षेत्रलाई टाइट गर न, अनुगमन गर, अनुगमन गर्ने चिज गतिलो बनाऊ। तर किन बनाएको चिज चलाउन दिँदैनौ? बनाउन एलओआई दिने अनि त्यहाँबाट चाहिँ नि तपाईँको चलाउन नदिने, यो त संसारमा कुन नियम हो?
प्रसाईले चिकित्सक शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीलाई कारवाही गर्न समेत प्रधानमन्त्रीसँग माग गर्नुभएको छ। चिकित्सा शिक्षा आयोगको बैठकबाट डाक्टर प्रकाश राज पाण्डे संयोजक र सदस्यमा डाक्टर भोजराज अधिकारी, प्राडा रमेश प्रसाद आचार्य र चेमन्तराज कोइराला भएको निरीक्षण तथा अनुगमन टोली पठाए पनि चिकित्सक शिक्षा आयोगका उपाध्यक्षले अहिलेसम्म रिपोर्ट पेश गरी सम्बन्धन अगाडि नबढाएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। संयुक्त विद्यार्थी संगठनले शनिबार पनि सरकार विरुद्ध मुलुकभर प्रदर्शन गरेका छन्। शनिबार विद्यार्थीहरूले विभिन्न क्याम्पस अगाडि विरोध प्रदर्शन गरेका हुन्। यसै क्रममा नेवी संघले काठमाडौँको पशुपति क्याम्पसमा प्रधानमन्त्री ओलीको पुतला दहन गरेका छन्। बाहिर पुतला जलाउने क्रम प्रहरी र विद्यार्थीबीच केही बेर घम्साघम्सी परेको थियो। प्रतिनिधि सभा विघटन गर्दै प्रधानमन्त्री ओली निरङ्कुश बन्दै गएको आरोप संगठनहरूले लगाएका छन्। संगठनले देशभर सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। त्यस्तै वर्तमान सरकारले महँगी बढाएको, जनताको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नसकेको उनीहरूको आरोप छ।
इतिहासदेखि हामीले सबै खालका अतिवादका विरुद्ध लड्दै आएको विद्यार्थी सङ्गठन भएर हामीले यो कार्यक्रम निरन्तर गरिरहेका छौँ र यसलाई निरन्तरता पनि दिन्छौँ। सरकारले गरेका गतिविधि नालायकी, संविधानमाथि लोकतन्त्रमाथि प्रहार गरेका गतिविधि सचेत गराउन नेपाल विद्यार्थी सङ्घको यो आन्दोलन हो। हामीले भन्दै गर्दा विद्यार्थी यत्रो कोभिडको बेला छ, यो काठमाडौँ महानगरपालिकाभित्र बसेको आम जनमानसलाई न काठमाडौँ महानगरपालिकाको मेयरले न निर्वाचित वडाध्यक्षहरूले कतै केही चाहिँ साना कुरा पनि उपलब्ध नगराएको अवस्था तपाईँ हामी बिचमा अवगतै छ। राज्यले गर्नुपर्ने राज्य तपाईँ पत्रकार मित्र, मैले विद्यार्थी र हामी व्यवसायी साथीहरूले बुझाएको पैसाले राज्य सञ्चालन हुन्छ, हामीले बुझाएको करले राज्य चल्छ, तर नागरिकप्रति उत्तरदायी सरकार भएको अवस्था छैन।
यस्तै नेवी संघ कोटेश्वर क्याम्पस विद्यार्थीले पनि सरकार विरुद्ध प्रदर्शन गर्दै प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। यसअघि शुक्रबार बसेको विपक्षी गठबन्धनका विद्यार्थी संगठनले थप 8 बुँदे आन्दोलनको कार्यक्रम घोषणा गरेका थिए। Shahid Smarak A division league club neuro team एनआरटीले दुई अफ्रिकन खेलाडीलाई अनुबन्धन गरेको छ। एनआरटीले शनिबार पत्रकार सम्मेलन गर्दै मोसुके ओलुमो र स्टेफेन समिरलाई अनुबन्धित गरिएको जनाएको छ। 4 पटकको च्याम्पियन एनआरटीले नयाँ सिजनको ए डिभिजन लिगका लागि मोसुके र स्टेफेनलाई अनुबन्धन गरेको हो। क्लबले दुवै खेलाडीलाई सार्वजनिक समेत गरेको छ। त्यस्तै एनआरटीले टिमको मुख्य प्रशिक्षकमा राजुकाजी शाक्यलाई निरन्तरता दिएको छ। यस वर्षको ए डिभिजन लिग असोज 3 गतेबाट सुरु हुँदैछ। एनआरटीले 4 विदेशी खेलाडी राख्न पाउने कोटा अन्तर्गत 2 खेलाडीसँग सम्झौता गरिएको एनआरटीका अध्यक्ष सुन्दर नरसिंह जोशीले बताउनुभयो। अन्य खेलाडी अनुबन्धनको प्रक्रिया अघि बढिसकेको समेत उहाँले बताउनुभयो। ए डिभिजन लिगको कार्यतालिका अनुसार नै खेलाडी अनुबन्धित गरिएको जोशीले जानकारी दिनुभयो।
त्यस्तै एनआरटीका मुख्य प्रशिक्षक शाक्यले लिगमा उत्कृष्ट प्रदर्शन गर्ने बताउनुभयो। उहाँले दुई खेलाडीलाई अनुबन्धित गरेसँगै टिम थप बलियो भएको जिकिर गर्नुभयो।
भन्नुपर्दाखेरि हामीले यो एन्फाको सेड्युल अनुसार 6 महिनाको छ, अहिले हामीले 6-7 महिनाको लागि नै गरेका छौँ। उहाँहरूलाई 8 महिनासम्म पनि जान सक्ने भन्ने हिसाबले गरेका छौँ। यो भोलि अब बिचमा डिस्टर्बेन्स भएर फेरि लम्बे पनि के गर्ने, क्लबले मात्र आर्थिक भार सम्झन थाम्न सक्ने अवस्था होइन, भोलि सर्ट भए पनि त्यही अनुसार गर्ने भनेर हामी त्यस्तो किसिमले सम्झौता गरेका छौँ। उहाँहरू चाहिँ राजी हुनुभएको छ। एनी how उहाँहरूलाई पनि खेलेरै बस्नु छ, एनआरटीलाई पनि भनौँ न फुटबलको लागि फुटबल त हुनै पर्ने हो। त्यही भएर यो परिस्थितिमा कसरी भोलि के हुन्छ, नेचर च्यालेन्जिङ आउन सक्छ, त्यो सँगसँगै हामी जान्छौँ ताकि खेलाडीलाई पनि हामी मर्कामा पार्दैनौँ, क्लब पनि मर्कामा नपरोस्, एन्फाले पनि हेरिदियोस्, हामी त्यो सबै हामी बसेर गर्दैछौँ। अहिले माथि आउनुको लागि गाह्रो भइरहेछ, किनभने हाम्रो जुन खेलाडीहरू थियो सबै यत्रतत्र छरिसकेका थिए, तर बीबाट माथि आउनको लागि हामी पहिलो साल नै बी प्रतियोगितामा हामी पहिलो सालमा नै हामी एमा ल्यायौँ र एमा ल्याएर पनि हामीले उत्कृष्ट प्रदर्शन गरेका थियौँ। र त्यसपछि पोहोर अस्तिको सालकोमा पनि हामीले राम्रो नै गरेका थियौँ। जबसम्म कि हामीले 4वटा म्याच बाँकी हुँदासम्म हाम्रो पोजिसन राम्रै थियो, हामी शीर्ष 6 भित्र पस्ने हाम्रो ठुलो सम्भावना थियो। तर खेल भनेको सधैँ एकै लयमा नजाने रहेछ।
पत्रकार सम्मेलनमा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले शहीद स्मारक ए डिभिजन लिग रौनक सुरु भएको बताउनुभयो। उहाँले मोफसल लगायत केन्द्रको लिगलाई व्यवस्थित तवरले सम्पन्न गर्न त्यही अनुसारको टाइसिट तयार गरिएको जानकारी दिनुभयो। बुधबार क्षेत्रका विकासका लागि सरकारसँग सहयोग गर्न आग्रह गरेको र सरकारले केही रकम छुट्याएको उहाँले बताउनुभयो।
र अहिले जुन हाम्रो एनआरटी क्लबले चाहिँ अहिले चाहिँ हाम्रो जुन विदेशी प्लेयरलाई चाहिँ हामीले आज अनुबन्धन गरेछौँ, त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ। किनभने हालसालको एनएसएलको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ अहिलेसम्म विदेशी प्लेयरमा यो दुईवटा प्लेयर चाहिँ हामीले उत्कृष्ट देखेका छौँ। हेर्दैछौँ भोलि एनआरटीमा अब त्यो उत्कृष्ट खेल्छ कि खेल्दैन त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई विश्वास छ त्यो राम्रो खेल्छ र यसपालिको शहीद स्मारक लिगमा चाहिँ हामीले लास्ट इयरको भन्दा पनि राम्रो चाहिँ पर्फर्मेन्स दिन्छु भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र।
मिडफिल्डर मोसुके र फरवार्ड स्टेफनले Nepal super league Kathmandu Rangers एफएफसीबाट खेलेका थिए। काठमाडौँलाई उपाधि दिलाउन दुवैले उत्कृष्ट प्रदर्शन गरेका थिए।
र लिगमा एउटा रौनक ल्याउने काम आज सुरुवात गर्नुभएको छ। नेपाल सुपर लिगको चर्चित खेलाडीहरूलाई आज उहाँहरूले अनुबन्धित गर्ने जुन काम गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र नेपाल एसियाको छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। यो समयलाई सदुपयोग गर्नुपर्ने कारणले गर्दाखेरि हामीले मोपसलको प्रतियोगिता, त्यस्तै राष्ट्रिय लिग र शहीद स्मारक लिगलाई चाहिँ एउटा प्यारलली लाने हिसाबले हामीले चाहिँ यो टाइसिट बनाएको छौँ। र विशेष गरिकन म क्लबका साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि हामीले फुटबल खेलाउनको लागि जुन किसिमको उत्साह तपाईँहरूले देखाउनु भयो त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घको अध्यक्षको हैसियतले धन्यवाद पनि दिन चाहन्छु। क्लबहरूले अन्डर 14, अन्डर 16 र अन्डर 18 को टिम आफ्नै हुने, त्यस्तै रिजर्भ टिम पनि आफ्नै हुने किसिमले चाहिँ अहिले चाहिँ क्लबहरू पनि तयारी अवस्थामा भएको छ। र त्यसको लागि हामीले नेपाल सरकारसँग पनि करिब 4 वर्षको लागि विशेष सहयोग गर्नुपर्छ भनेर हामीले सरकारसँग माग गरेको थियौँ। र नेपाल सरकारले हामीले माग गरेको जति विविध कारणले दिन नसके पनि नेपालको लिगलाई, नेपालको फुटबलको संरचनालाई स्थानीयदेखि लिएर केन्द्रसम्म त्यसलाई व्यवस्थित गर्नको लागि करिब 3 करोड 99 लाख रुपियाँ अहिले जुन सरकारले छुट्याएको छ।
मोसुके एनएसएलको सर्वाधिक गोलकर्ता बनेका थिए। एनआरटीले 2017, 2019, 2035 र 2052 सालमा लिग उपाधि जितेको थियो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अब नेपालमा कोरोना विरुद्धको खोप अभाव नहुने दावी। नेपालमा थप २,३२८ जनामा कोरोना पुष्टि। काठमाडांैको चन्द्रागिरि नगरपालिकाका जनप्रतिनिधिद्वारा प्रदर्शन।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style.
Wellness Mall, a natural way to improve your health.